नमस्ते सबैजनालाई, फेरि पनि म आइसकेको छु नयाँ भिडियो लिएर। र आज चाहिँ म यसो गाउँ चार्दैछु होइन, हिजो टिका थियो। सुरुमा चाहिँ टक्क यहाँ अम्बाको रुख छ होइन, अनि यसो अम्बा खाइदिउँ भनेर अम्बाहरू देखेँ कि मैले होइन, अनि सेवा मात्रै रहन्छ जस्तो के हो। अम्बा चाहिँ मैले यहाँ टिपिसकेको छु होइन। अनि म चाहिँ कहाँ जान लागेको भन्दाखेरि अब यसो गाउँतिर चारेर त्यहाँ आज खास हिजो यहाँ सुतक परेको थियो होइन। अनि जहाँ सुतक परेको त्यो चाहिँ हामीले हाम्रो हजुरबुवा पर्ने मान्छेको चाहिँ छोरा भएको रहेछ होइन। अनि त्यो हुनाले हाम्रो हजुरबुवा पर्ने भएर चाहिँ हामीले चाहिँ टिका लाउनु मिल्छ अरे भनेर हामी यहाँ माथि सधैँ लाउने ठाउँमा एउटा हजुरबाकोमा जान लागिरहेको छौँ। र यस्तो छ माहौल है। अब यो सिजन भनेको एकदम पानी परिराख्ने सिजन भइरह होइन। अनि त्यही हो, अब टिका लाउनु भनेर हिँड्दैछु म चाहिँ। घरतिर फेरि गाउँघरमा चाहिँ यस्तो एकदम धेरै देखिन्छ। त्यहाँदेखि पाक्न लागिसकेको रहेछ। खासै टाढा त होइन, यहीँ 2 मिनट यता हो घर होइन। अनि बिहानै जाने प्लान थियो, अनि यसो अहिले गएर आउँ भनेर चाहिँ म यहाँ कहाँ गयो अम्बा भर्खर टिपेर लागेको म चाहिँ।
सुरक्षित होस् है मेरो बाबुहरूको। त्यो बाबु पैसा धेरै छ है बा।
होइन पैसा त
ल भाग्यमानी होस् है।
यहाँ टिका देख्न सक्नुहुन्छ। फेरि टिका लगाएर म चाहिँ यहाँ अम्बा खानको लागि आइसकेको छु। यहीँ जहाँ टिका लगाएको त्यही घरको हजुरबाको अम्बाबारी। मसँग यहाँ मेरो बहिनी आइसकेको छ। अब यी अम्बाको रुख, ए अम्बा त लाउ त सर भिडियो बनाऊ।
यहीँ देखियो त।
ए बेलौती, भक्के बेलौती भन्छ, भक्के बेलौती।
भक्के भक्के।
यो चाहिँ हामीले टिप्नुपर्ने हुन्छ। भिडियो राम्रोसँग देखाउने, खानालाई मात्रै होइन, गर्नुपर्ने भयो। यहाँ हल्का रुखैभरि बिलौती पाकेको रहेछ है।
दाइ चाहिँ त्यहाँ रुखहरू झरिरहनु भएको छ।
अम्बा छपक्कै छ है भुइँभरि। के कसरी लान्थ्यो यसलाई भन्छ भक्के बेलौती। अब यति भएपछि त लगभग एक हप्तालै पुग्छ जस्तो हेर्दाखेरि। अरू पनि छ यता, तर टिप्न टाइम लाग्छ। एकैछिन ल जानुपर्छ है हामीले भक्कु बेलौती लिएर। अब त्यो अरू भने यस्तै हो। अब ल घरतिर लाग्यो, फेरि पनि घरमा नि काम गर्नु पर्यो। अब पाहुनाहरू आउने क्रममा हुनुहुन्छ है। हजुरबा उता आइरहनु भयो। सिम्पल साधारण नै भयो है। यस्तो भक्कु बेलौती टिप्न गएको जस्तो भयो। टिका पनि लगाइयो। अब दसैँमा अरू अन्त बाहिर जान पाएको छैन, भिडियो भनेको त्यस्तै हो। अब म चाहिँ घर आइसकेको छु गाइजहरू, हेर्नु होला घर आइसकेँ म होइन। यहाँ चाहिँ अब घरमा कोही पनि हुनु छैन, हजुरआमा बाइक, मम्मी पनि घाँस काट्न, हजुरबा पनि गाउँतिर। म चाहिँ अब यहाँ आनन्दले अब एकछिन आराम गरौँ। भिडियो खासै लामो त बन्दैन जस्तो लाग्यो आज पनि। अब के हुन्छ हेर्दै गर्नु होला। ए त्यही हो, अब यता फुलहरू त सधैँ भइ नै हाल्छ। अब कतिले चिन्नु भइसक्यो होला है। यही हो अब टक्क तिहारमा चाहिँ अब लाउने फुलहरू। अर्को मखमली फुल चाहिँ देखेको छैन, यो चाहिँ अब सयपत्री फुल भइहाल्यो।
यहाँ चाहिँ अब बहिनीहरूको लागि पिङ हालिएको थियो होइन, बहिनीहरू पनि गइहाल्यो। अब दाइले खेल्ने कुरो भएन। त्यो के हो बहिनी झन् हाँस्छ त अनुहार देखेर, खतरा भयो क्या अनुहार त। मुख धोइदिएको बहिनी हाँसेर। अहिलेको मेरो मेहनतको फल भनेको यति नै हो। यो भयो भक्के बेलौती, यो भयो, यो चाहिँ के भन्छ अब यसलाई, के के भन्छ। मुखसुख धोइसकेको छु मैले। हैट झन्डै लडिरहेको। त्यही हो गाइजहरू, हेरिसक्नु भयो होला म झन्डै लडेको भिडियोमै देखिसक्नु भयो होला। आजको लागि अब भिडियो नै यति नै भयो। टिका लगाइयो होइन, अनि त्यसपछि अम्बा खान गइयो, त्यति नै हो। जे भइरहेको छ मैले त्यतै देखाउन प्रयास गरिरहेको छु है। अब अरू त केही छैन खासै अहिले देखाउनुको लागि। अब I hope हजुरहरूले भिडियो हेरिदिनुहुन्छ होला होइन, अरू पनि भिडियो हेर्नु होला र केही इन्ट्रेस्टिङ कुराहरू केही भयो भने हाल्छु होइन, नत्र हतपत हाल्ने भिडियो नै छैन अहिलेको लागि। त्यही हो, अन्तिमसम्म हेरेर माया देखाइदिनु होला। आजको लागि भिडियो यति नै हुन्छ। हस्त, जय नेपाल।